सांसद अपहरणदेखि लिएर अनेक कुरा गरेको हो, सुरा सुन्दरी काण्ड गरेकै हो, अनेक काण्ड यिनीहरूले गरिरहेछन्, सांसद किनबेच गरेकै हो। त्यस कारणले गर्दाखेरि यिनीहरूले अब गर्न सक्ने र मिल्ने जति कुरा मिल्न त यिनीहरूको निम्ति त सबै कुरा मिल्छ। अब मान्छे बेच्नेले के चाहिँ गर्न पाइरहेछ र, होइन? सांसदै किनबेच गर्नेले गर्ने चिज यिनीहरूले सबै गर्छ। यो देश तपाईँ हामीले भने जस्तो एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले चलाउँदैनन्, ती नेताहरूलाई चलाउने मान्छेले व्यवसायले यो देश चलाउँछ होइन। यिनीहरूले यो नदीनाला बेचेको, यो चाहिँ तपाईँ उद्योग धन्दा कल कारखाना मात्र बेचे होइन, यिनीहरूले तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ सिङ्गो देशै नै चाहिँ तपाईँ हामी सहित पनि बेच्या हुनसक्छ। त्यो त सहमति नै गरे हुनसक्छ। यिनीहरूलाई त पैसा मात्रै चाहिएको छ, पैसा र सत्ताको निम्ति उनीहरूले जे पनि गरे हुनसक्छ भनेको थियो नि, त्यसमा यो हुन पनि सक्छ। होइन भने गरेको सहमति बाहिर ल्याउनु पर्दैन। मध्यरातमा एउटा व्यवसायी घरमा गएर बसेर चाहिँ तपाईँको चाहिँ कफी खाएर गरेको सहमतिलाई अनि हामीले चाहिँ मानिदिन पर्ने। यिनै उसले राम्ररी खतिवडाले लेखेको कुरा हेर्नुहोस्, स्ट्याटस अहिले पनि होला, मेटा छैनन् होला। केपी शर्मा ओलीलाई एउटा व्यापारीले इटालीबाट 12 जोर सुट ल्याइदिएको, त्यसको नेपाली मूल्य 65 लाख भनेर लेखेको अहिले पनि होला है। विरोध के अरे हाम्रो विरोध होइन, हाम्रो के अरे रामरी खतिवडाले हो, रामरी खतिवडाको स्ट्याटस त्यो अहिले पनि होला।
अघिल्लो संसदमा ऊ राम्ररी खतिवडा
मैले स्क्रिनसट गरेर राखेको छु, त्यहाँ मेटाए स्क्रिनसट गरेर राखेको छु मैले। त्यस कारणले गर्दा अनि यिनको त शिरदेखि पाउसम्म लुई भिटन कसले किनिदियो भन्नुहोस् त। अब मलाई भनेको छ यो बेलायतका मान्छेहरूले, हेर्नुहोस् हो, ओलीलाई, शेरबहादुर देउवालाई, अरू अरू नेतालाई लुई भिटनको जुत्तादेखि लिएर त्यो घडीसम्म सबै एनआरएनएका त्यहाँका व्यवसायहरूले किनेर पठाइदियो, उपहार दिएको।
हो र?
अहिले नै के हुन्छ भनेर भन्न सक्दैनौँ। 28 गते उथल पुथल हुन्छ क्या, उथल पुथल हुन्छ। 28 गते प्रचण्डले पेनाल्टी सुट आउट हान्छन्। यति बेला अब मलाई लाग्छ प्रचण्डले शेखर कोइरालाको काँधमा राखेर बन्दुक पड्काउँछन् कि अब यो जुनीमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदैनन्, तर देउवा चाहिँ हुन्छन् भन्नुभएको छ। हेर्नुहोस् है, यदि राष्ट्रपतिज्यूले धारा 76(2) नै एक्सर्साइज गर्नेतिर लाग्नुभयो भने चाहिँ तपाईँको चाहिँ अहिले सत्ताभन्दा बाहिर रहेका पनि एक चौथाइ त छ, 63 सिट छ। हेर्नुहोस्, यदि उनीहरू सत्तामा गयो भने प्रचण्डसँग पनि 63 सिट छ, 63 सिटले महाअभियोग लाग्यो भने राष्ट्रपतिको अवस्था के हुन्छ? उहाँले भन्नुभएको छ हामी चाहिँ अदालतमा जान्छौँ। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन, झन् ठुलो गडबडी हुँदैछ। अब राजावादीहरू त प्रधानमन्त्रीको चाहिँ खल्ला बनाउने भनेर चाहिँ तपाईँको छान्न थालिसक्यो अरे। यिनीहरूले चाह्यो भने के के गर्न सक्दो रहेछन् तपाईँलाई थाहा भएन? यिनीहरूले चाह्यो भने जे पनि गर्छन्। यहाँ मुख्य सचिव, गृह सचिव, परराष्ट्र सचिव को हो नि भन्ने कुरा पारीबाट निर्धारण हुन्छ। अनि तपाईँ चाहिँ फेरि औँला ठडाउनुहुन्छ मलाई। हेर्नुहोस्, मन्त्रीको त परै जाओस्। हेर्नुहोस्, अब मैले आजै सुन्दैछु, हेर्नुहोस्, एक ठाउँमा कतै मैले फोन लगाएको थिएँ, आजै सुन्दैछु गृहमन्त्री रमेश लेखक हुने भइसक्यो अरे, पक्का पक्की 100%। हेर्नुहोस्, यस्तो आइसक्यो कुरा, पक्का पक्की कुरो अरे, रमेश लेखक अबको भावी गृहमन्त्री।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब बाढीले देश त बगायो बगायो, सरकार पनि बगायो भन्दैछन् नि सर। प्रचण्डले अब समय बाँकी छँदै उहाँले असार 28मा विश्वासको मत लिने भन्नुभएको छ, तर अब आजै ऊ अशोक राई नेतृत्वको पार्टीले समर्थन फिर्ता लियो होइन। लगभग लगभग प्रचण्डले विश्वासको मत नपाउने पक्का देखियो होइन। अब कुनै चमत्कार गर्छन्, केही न केही प्रचण्डले बाजी मार्छन् भनेको अब प्रचण्ड त लुरुक्क परेर सरकार छोड्नुपर्ने अवस्थामा पुगे।
होइन, अशोक राईको 7वटा सिट भएको पार्टीले सरकारमा बसेर समर्थन फिर्ता लियो। अस्ति वर्ष सरकारमै थियो होइन, पार्टी फुटाएर मन्त्री हुन सरकारमा गएको लठुवाहरू पनि होइन, मन्त्रीको लागि।
अब चाहिँ अब ओलीले कतिवटा देला त?
अब अहिले हो ओलीकोतिर गएर फेरि मन्त्री खानालाई त्यता गयो। तर अर्को कुरा, 7वटा सिट भएको अशोक राई सरकारबाट बाहिरिँदै गर्दाखेरि मैले सुनेको 44वटा सांसद छ अरे अहिले शेखर कोइरालासँग। आजसम्म 44 पुर्याए अरे शेखर कोइरालाले। शेखर कोइराला त फेरि बिहानै प्रधानमन्त्रीलाई भेट्न गए। यसको अन्तर के होला त? त्यस कारणले गर्दा 28 गते उथल पुथल हुन्छ क्या, उथल पुथल हुन्छ। 28 गते प्रचण्डले पेनाल्टी सुट आउट हान्छन्। त्यो कस्तो जस्तो हुन्छ थाहा छ? हिजो मेसीले इक्वेडरसँग हाने जस्तो त होइन, त्यो त मिस भयो पोलमा ठोकेर होइन। अलि अगाडि अगाडि रोनाल्डो र मेसीहरूले हाने जस्तो कि मिसै नजाने टाइपको त्यो चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा यो हामीले अहिले नै के हुन्छ भनेर भन्न सक्दैनौँ। अब डाक्टर विजय मिश्र सरले अहिले दिउँसो मलाई भन्दै हुनुहुन्थ्यो, दक्षिणको छिमेकीबाट चाहिँ राष्ट्रपतिको कार्यालयभित्रका केही सल्लाहकारहरूलाई फोन आइसक्यो, अब उथलपुथल हुन्छ, धारा 76 को 2 अन्तर्गत सरकार बन्ने सम्भावना चाहिँ टुङ्गे जस्तो छ भनेर भन्नुभएको छ उहाँले पनि।
हेर्नुहोस्,
ए भनेपछि ओली फेरि हिसिनी भए।
हो, अब फेरि भोलिलाई चाहिँ तपाईँको ठुलो झड्का लाग्न सक्ने सम्भावना छ र बालकोटमा चाहिँ 9 रेक्टरको भुइँचालो जाने सम्भावना छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँले एउटा अन्तर्वार्ता लिनुभएको थियो वरिष्ठ ज्योतिष अङ्गिरस न्यौपानेज्यूसँग, होइन? उहाँ त राजाको नै ज्योतिष, शेरबहादुर देउवाको पनि ज्योतिष, धेरै पूर्व प्रधानमन्त्रीहरूको ज्योतिष।
त्यही त, उहाँको कुरा कसरी मिस जान्छ?
उहाँले पटक पटक स्ट्रिक्टली भन्नुभएको छ तपाईँसँग नै, अब यो जुनीमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदैनन्, तर देउवा चाहिँ हुन्छन् हुन्छन् भन्नुभएको छ।
अहिलेसम्म कुनै कुरा मिस गएको छैन।
हेर्नुहोस् है, अब हेर्नुहोस्,
त्यही त, प्रचण्ड पछाडि उहाँले देउवा प्रधानमन्त्री हो भन्नुभएको छ होइन। अस्ति 2 महिना अगाडि पनि मैले इन्टरभ्यू ल्याएर छु उहाँसँग। उहाँले भन्नुभएको छ अब 3 महिना 4 महिना हो, त्यहाँभन्दा बेसी जाँदैन भन्नुभएको रहेछ। यो गठबन्धन त चेन्ज हुन्छ हुन्छ पनि भन्नुभएको रहेछ। मैले हिजो मजाले सुनेँ कि फेरि उहाँले त्यो केपी ओली प्रधानमन्त्री हुँदैनन् भन्ने कुरा चाहिँ हरेक अन्तर्वार्तामा दोहोऱ्याउनु भएको छ।
हजुर, हो,
अब त्यत्रो भनौँ न भोटो फटाइसकेको, त्यत्रो बसन्त पार गरिसकेको ज्योतिषले भने कसरी फेल खायो? हुन त विज्ञान सम्मत छैन, तिमीहरू ज्योतिषमा विश्वास गर्ने भनेर नि मलाई गाली गर्नुभयो। तर उहाँका धेरै कुराहरू मिलेको चाहिँ मैले पाएको छु होइन। अब के होला त भनेर छक्क परिरहेको छु कि।
त्यही त, त्यही भएर हामीलाई आशंका लागे पनि के हो भन्दा अब आजै शेखर कोइराला रमाएर चाहिँ भेट्न जानु, हेर्नुहोस् है, प्रधानमन्त्री भाटामा।
शेखर कोइरालाले सहमति, सहकार्य र एकताको कुरा गर्नुभएको छ हिजो मात्रै,
हो, त्यो मात्रै, त्यति मात्रै होइन, उहाँले प्रधानमन्त्री हुनुहुन्छ भने नेपाली काङ्ग्रेसकै हुनुपर्छ पनि भन्नुभएको छ। उहाँले धारा 76(3) कुरा पनि गर्नुभएको छ।
आज।
त्यस पछाडि अहिले मात्रै अब हामी भर्खर न्युज हेर्दै थियौँ, अब यदि राष्ट्रपतिज्यूले धारा 76(2) नै एक्सर्साइज गर्नेतिर लाग्नुभयो भने चाहिँ तपाईँको चाहिँ अहिले सत्ताभन्दा बाहिर रहेका पनि 1/4 त छ, 63 सिट छ। हेर्नुहोस्, यदि उनीहरू सत्तामा गयो भने प्रचण्डसँग पनि 63 सिट छ, 63 सिटले महाअभियोग लाग्यो भने राष्ट्रपतिको अवस्था के हुन्छ? उहाँले भन्नुभएको छ हामी चाहिँ अदालतमा जान्छौँ। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन, झन् ठुलो गडबडी हुँदैछ। अब राजावादीहरू त प्रधानमन्त्रीको चाहिँ खल्ला बनाउने भनेर चाहिँ तपाईँको छान्न थालिसक्यो अरे। हेर्नुहोस्, त्यही सुनेको मैले आज, हेर्नुहोस् होइन।
हो र, प्रचण्डले राजसंस्था ल्याउने भने पछाडि होइन,
अनि ल हेर्नुहोस् त, त्यस कारणले गर्दा यो सबैको के छ भन्दा को कहाँ के हुने भन्ने मात्रै कुरा छ। जनतालाई केन्द्रमा राख्ने कि नराख्ने, राष्ट्रलाई केन्द्रमा राख्ने नराख्ने भन्दा पनि आफूलाई चाहिँ केन्द्रमा राख्ने मात्रै भयो क्या यहाँ, सबैको त्यही भयो।
सबैको त्यही त हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब परिस्थिति 28 गतेको परिस्थिति भयानक हुनेवाला छ, वार कि पारको परिस्थिति चाहिँ हुन्छ हुन्छ। हेर्नुहोस्, त्यसै चाहिँ प्रचण्ड हिजो जनयुद्ध लडेको सुप्रिम कमान्डर हो प्रचण्ड भनेको। प्रचण्डले त्यतिकै उनले चाहिँ तपाईँको चाहिँ अर्को व्यक्तिको नाममा चाहिँ पाउमा होइन पोल्टामा चाहिँ प्रधानमन्त्रीको पद देला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, एकचोटि उनले अन्तिम फायर गर्छन् क्या, अन्तिम फायरको तयारीमा छन् प्रचण्ड। हेर्नुहोस्, अब त्यो चाहिँ उनले देखाइदिन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले एक महिनाको समय हुँदा हुँदै पनि एकै हप्ताभित्रमा विश्वासमत लिन खोज्दैछन्। किन हो के हो? डाक्टर विजय मिश्र सरको कुरा गर्ने हो भने अब कुराकानी हुन थालिसक्यो अरे। हेर्नुहोस् होइन, कतिपय मान्छेले त दक्षिणतिरबाट केही मान्छेहरू आइसके पनि भनेका छन्, के हो कसो हो कुरा होइन, केही मान्छे आइसक्यो भने यहाँ नेपाल छिरिसक्यो अरे, अब कुन बाटो छिर्या हो?
हो, होइन, रगै चिफ पनि त चेन्ज भयो भन्ने कुरा छ नि।
त्यस कारणले गर्दाखेरि त्यस्तो छ। त्यस कारणले गर्दाखेरि को कहाँ के हुन्छ भन्ने कुरा ठेगान छैन। अब हामी हेर्दै जाउँ, रात रहे अग्राफ पलाउँछ, तर केही न केही चाहिँ हुन्छ।
भनेपछि दही चिउरा खाएर असार 15मा गरेको सहमति चाहिँ फाप्दैन, यो दही चिउरे नै हुन्छ भन्दै थियो कि हिजो एकजनाले। त्यति मात्रै होइन, राति भूतले खाना खाने बेलामा गरेको यो सहमति अशुभ हो, यसले काम गर्दैन भन्दै हुनुहुन्थ्यो हिजो हाम्रो अनन्त पराजुली अधिवक्ताज्यू पनि। त्यस्तै हुने भयो।
अब यस्तो छ क्या, हाम्रा दलका नेताहरूले, राजनीतिक दलका शीर्ष नेताहरूले कहिले पनि जनताले थाहा पाउने गरी कुनै पनि निर्णय गरेर थाहा छैन मलाई आजसम्म। हेर्नुहोस्, जनता सुतिसक्छन् अनि उनीहरू जागराम हुन्छन्। हेर्नुहोस् है, अनि मध्यरातमा के गर्छन् त्यो पनि हामीलाई थाहा हुँदैन। त्यति मात्र होइन, आज गम्भीर प्रश्न के उठ्यो भन्दा काङ्ग्रेस र एमाले बिच के चाहिँ सहमति भएर एकै ठाउँमा आए काङ्ग्रेस र एमाले भन्ने कुरा पनि बाहिर ल्याएन यिनीहरूले। हेर्नुहोस्, यो पनि जनताको निम्ति गम्भीर धोका हो। जनताले यिनीहरूले धोका दिइरहेछन्। न यिनीहरूले चाहिँ तपाईँ दुईवटा पार्टी मिलेर सबै कुरा पो परिवर्तन गर्छन् कि होइन। मैले तपाईँलाई उही बेलामा भन्थेँ होइन, यिनीहरूले यो नदी नाला बेचेको, यो चाहिँ तपाईँ उद्योग धन्दा कल कारखाना मात्र बेचे होइन, यिनीहरूले तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ सिङ्गो देशै नै चाहिँ तपाईँ हामी सहित पनि बेच्या हुनसक्छ। त्यो त सहमति नै गरे हुनसक्छ, यिनीहरूलाई त पैसा मात्रै चाहिएको छ होइन। त्यस कारणले गर्दा पैसा र सत्ताको निम्ति उनीहरूले जे पनि गरे हुनसक्छ भनेको थियो नि, त्यस कारण यो हुन पनि सक्छ। होइन भने गरेको सहमति बाहिर ल्याउनु पर्दैन। हामीले यो सहमति गऱ्यौँ अनि हामी सरकारमा जान राजी भयौँ भने जनताले त थाहा पाउनु पऱ्यो नि, हामी पनि म विश्वास हुन पऱ्यो नि, म जस्तै अरू जनता विश्वस्त हुन पऱ्यो नि।
के गरेछ नै थाहा छैन। अनि यसरी पनि मध्यरातमा एउटा व्यवसायी घरमा गएर बसेर चाहिँ तपाईँको चाहिँ कफी खाएर गरेको सहमतिलाई अनि हामीले चाहिँ मानिदिन पर्ने। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको नेपाली जनताले स्वीकार नै हुँदैन र प्रचण्डले पनि अन्तिम अस्त्र प्रयोग गर्नै पर्छ, अन्तिम फायर गर्नै पर्छ। यति बेला अब मलाई लाग्छ प्रचण्डले शेखर कोइरालाको काँधमा राखेर बन्दुक पड्काउँछन् कि फायर गर्छन् कि, त्यो पनि हेर्दै जाउँ।
त्यो शेखर कोइरालाले अब पार्टी फुटाउनु त सक्दैनन्, के गर्ला नि त?
होइन, 44 सिट त पुगिसक्यो अरे, 44 जना सांसद, 44 दुना 88, 89, अब एकजना चाहियो बहुमतको निमित्त। हेर्नुहोस्, सिधै बहुमतको निमित्त पनि 40% नै पार्टी फुटाउन सक्छ फेरि, त्यो त संविधानमै व्यवस्था छ। यिनीहरूले अर्का पार्टी फुटाउनु पऱ्यो भने 20मा झारिदिन्छन् फेरि, यस्ता हरामीहरू यिनीहरू। हेर्नुहोस् होइन, अब अस्ति फेरि प्रचण्ड आफैले पनि चाहिँ तपाईँको जसपा फुटाइदिया हो।
अध्यादेश ल्याएर भए नि गरिहाल्छ।
हेर्नुहोस्, फुटाएर चाहिँ तपाईँको चाहिँ उपेन्द्र यादव त्यही भन्छ नि त, हाम्रो पार्टी फुटाएर म विदेश भ्रमण हुँदाखेरि होइन, हाम्रो पार्टी फुटाएर चाहिँ तपाईँको चाहिँ मलाई सरकारबाट निकाल्ने, उसलाई चाहिँ सरकारमा हुल्ने, यो भनेको हो। हिजो पनि यस्तो किसिमको हरकतहरू गरेकै हो। सांसद अपहरणदेखि लिएर अनेक कुरा गरेकै हो, सुरा सुन्दरी काण्ड गरेकै हो। हेर्नुहोस् होइन, अनेक काण्ड यिनीहरूले गरिरहेछन्, सांसद किनबेच गरेकै हो। त्यस कारणले गर्दाखेरि यिनीहरूले अब गर्न सक्ने र मिल्ने जति कुरा होइन, अब मिल्न त यिनीहरूको निम्ति त सबै कुरा मिल्छ। अब मान्छे बेच्नेले के चाहिँ गर्न पाइरहेछ र होइन, सांसदै किनबेच गर्नेले गर्ने चिज यिनीहरूले सबै गर्छ। अब हेर्दै जाउँ, अब यिनीहरूले कहाँसम्मको त्यो सहमति गरेका छन् र ती कुराहरूले नेपाली जनता चाहिँ तपाईँको कति आश्वस्त हुन्छन् अथवा नेपाली जनताले कुन किसिमको प्रतिक्रिया जनाउँछन्।
त्यो एउटा कुरा नि, व्यवसायीले चाहे पछाडि सरकार एक रातमा चेन्ज गरिदिन सक्दो रहेछन् है नेपालमा। कस्तो इन्ट्रेस्टिङ क्या। मलाई त के लाग्यो भने नेताहरूले पो देश चलाइरहेछन् जस्तो लाग्थ्यो होइन, अब अहिले त के लाग्यो भने व्यवसायीहरूले पो देश चलाउँदो रहेछन् जस्तो लाग्यो।
अनि यस्तो हुँदो रहेछ, चुनावमा जनता चाहिँ मत दिने मात्रै भयो, व्यवसाय चाहिँ मत पनि दिने चन्दा पनि दिने भयो नि त, बुझ्नु भएन? जनता मत दिने, भात खाइदिने, उल्टो मासु भात खाइदिने, पेट्रोल लिइदिने, उस्तै भएर हजार पनि लिइदिने। व्यवसायी चाहिँ तपाईँको चाहिँ मत पनि दिने, मोटो रकम पनि दिने, हेर्नुहोस् घरमा पुर्याउनु पनि जाने। त्यो हुँदाखेरि यिनीहरूको चाहिँ जनतालाई यिनीहरूको माया चाहिँ जनताभन्दा पनि व्यवसायप्रति यिनीहरूको माया हुँदो रहेछ क्या।
त्यसको उसले अनि रिटर्न अफ इन्भेस्टमेन्ट त खोज्छ नि व्यवसायीले, फोकटमा दिन्छ र भने के।
त्यो त तपाईँ कस्तो कुरा हुन्छ, 10 करोड सहयोग दिएको छ भने कम्तीमा पनि त्यसको 10 गुणा 1 अरब त उनीहरूले खान्छन् खान्छन्, निकाल्छन् निकाल्छन्, जताबाट भए पनि। हेर्नुहोस्, जसरी भए नि 10 गुणा त त्यो त हिसाब किताब गरेर व्यवसाय भनेको त चाहिँ तपाईँको चाहिँ नाफामुखी हो नि। उसको व्यवसायिक धर्म के हो भन्दा नाफा कमाउने। हेर्नुहोस्, सेवा गर्ने नाफा कमाउने नै हो। अनि घाटा लागि लागि कहिले व्यवसायीले घरमा लगेर कफी खुवाएर मध्यरातमा होइन त्यो तपाईँको चाहिँ निन्द्रा मारी मारी त्यो काम गर्छ त? गर्दै गर्दैन। दिनभरि उसको पनि व्यावसायिक मिटिङहरू होला, साथी त सुत्नु पर्ला, अनि नेतैहरूलाई भनेर चाहिँ रातभरि जागराम बसेर चाहिँ तपाईँको चाहिँ उसले त्यो गर्छ त? गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ के न के त हुन्छ हुन्छ।
त्यही त।
तपाईँलाई म त भन्छु, यिनीहरूले 10 गुणा बढी नाफा त निकाल्छन् निकाल्छन्। त्यो निकालेन भन्ने पनि गर्न नहुने काम जति छ त्यो नेताहरू मार्फत गराउँछन्। हेर्नुहोस्, त्यस कारणले त्यसको निमित्त यिनीहरू चाहिँ नेताको पछि पछि कुदिरहेको हुन्छन्, नेतालाई मिलाउनतिर कुदिरहेको हुन्छन्, सरकार बनाउन सरकार ढाल्नतिर कुदिरहेको हुन्छन्। फेरि व्यवसाय के हुन्छ भने यिनीहरूको व्यवसायको त्यो तपाईँको कुनै दल पनि हुँदैन। प्रचण्ड भयो उनीसँग लिन्छन् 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 लिन्छन्, अनि बाँकी छैन भनेपछि फोत्त छोडिदिन्छन्। त्यो उखु खाएर चपाउँछ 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 रस आइन्जेल, अनि त्यसपछि त्यो खोइला त खान भएन, त्यो त फाल्ने नै हो, त्यही गरिदिइहाल्छन्। त्यस कारणले गर्दाखेरि हामीले देख्दा देख्दै कतिपय व्यवसायहरू कुन पार्टीमा थिए, विनोदै चौधरी भन्नु न, पहिला कहाँ थिए? एमालेमा होइन, संविधान सभाको सांसद सभासद होइन, त्यस पछाडि उहाँ कहाँ?
होइन, अहिले पनि तपाईँ हेर्नुहोस् न, अहिलेको एउटा के श्रृङ्खला कसैले नि नसोचेको।
काङ्ग्रेसमा।
पहिला अरुण चौधरी पक्राउ परे, पक्राउ त के जो सबैको हस्पिटल यात्रा हो, अरुण चौधरी पक्राउ परे, त्यस पछाडि कैलाश सिरोया पक्राउ परे। विनोद चौधरीलाई चाहिँ के भन्यो भने मेरो क्यारेक्टर सर्टिफिकेट, मेरो क्यारेक्टर एसेसिनेसन गर्न खोज्यो, मेरो क्यारेक्टरको सर्टिफिकेट गृहमन्त्रीलाई पेस गर्नु पर्दैन भनेर उहाँले औँलो ठडाएर भन्नुभयो होइन।
सर्टिफिकेट मैले पेस गर्नुपर्ने हो।
त्यस पछाडि पनि अरू अरू गिरिबन्धुको कुरा आइरहेको थियो, दीपक मल्होत्राको कुरा आइरहेको थियो, यहाँ मारवाडीहरूको कुराहरू आइरहेको थियो होइन। असारको 14 गते विनोद चौधरी असारे महिनामा पानी पर्यो रुजाउने भन्दै बालकोटमा जानुभयो एउटा व्यवसायी। असारको 15 गते देउवा र आर्जु म्याडम दही चिउरा खान बालकोट जानुभयो। असारको 16 गते मध्यराति अर्को व्यवसायीको घरमा सम्झौता भयो क्या। अनि देश यिनले चलाउँदो रहेछ नि त।
हो, त्यहाँबाट थाहा हुन्छ व्यवसायले कस्तो किसिमको हरकत गरिरहेछन् अनि नेताहरू,
मैले तपाईँलाई भनेको थिएँ नि, विनोद चौधरी यहाँ जानु किन गयो होला, त्यहाँ गएर गीत गाइरहेछन् भनेको, तपाईँले गीत गाउनु त गएको होइन, पक्कै पनि होइन भन्नुहुन्थ्यो।
अनि
त्यो सुरु त कहाँबाट भएको रहेछ भन्ने कुरा बुझिएन।
हो त्यो त मैले इतिहासै भनेको छु नि तपाईँलाई। त्यो त तपाईँलाई फेरि म भन्ने, त्यो के रहेछ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको चियापान समारोह 7 गते असार, त्यो दिन विनोद चौधरी र केपी ओलीको जम्काभेट भयो राजसभाको कार्यालयमा। हेर्नुहोस्, त्यहाँबाट सुरु भयो चियापान।
ए सुरु त्यहाँबाट।
त्यस पछाडि अब यहाँ भिडभाड छ, बढी कुरा नगरौँ, ओलीजी तपाईँ घरमा चिया खान आउनु पर्यो, साङ्गीतिक कार्यक्रम, म त चाहिँ सङ्गीतकार पनि हो, गायक पनि हो भनिसके पछाडि ओली रसिलो मान्छे हुन्छ आउनुहोस् भन्थे। हेर्नुहोस्, उनी टिमसहित गए। हेर्नुहोस्, पोलिटिक्स बसेर चाहिँ गीत पनि सुने, सुनाए पनि, आफूले पनि गाए पनि।
गाए नि मजाले।
हेर्नुहोस्, अनि ओलीले पनि आफ्ना विश्वासपात्रहरू छेउछेउमा राखेका छन् त्यहाँ। हेर्नुहोस् है, होइन, माओवादीबाट गएका चाहिँ तपाईँको लेखराज भट्ट सहितका त्यहाँ सांसदहरू त्यहाँ राखेर उनले चाहिँ मजाले गीत सुनेको देखिन्छ। तर मैले तपाईँलाई त्यति बेलै भनेको थिएँ, उनी गीत गाउन मात्र जाँदैनन् है। घन्टाको 25 लाख कमाउने मान्छे ओलीकोमा चाहिँ त पोलिटिक्स बसेर गीत गाउन मात्रै जान्छ त कहिले जाँदैन। त्यस कारणले गर्दा यहाँ केही न केही राजनीतिक चाहिँ तपाईँको गन्ध छ। मैले त्यति बेलै भनेको थिएँ। त्यो त चाहिँ भोलिपल्ट त्यसको रिजल्ट आइहाल्यो, अब पर्सिपल्ट अर्को रिजल्ट आइहाल्यो। त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ कतिसम्म चाहिँ अगाडि बढ्न सक्छ होइन। अर्को कुरा चाहिँ तपाईँले भने जस्तै आम नेपाली जनताले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो देश तपाईँ हामीले भने जस्तो एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले चलाउँदैनन्, ती नेताहरूलाई चलाउने मान्छेले व्यवसायले यो देश चलाउँछ।
अब विदेशीले चलायो, विदेशीले चलायो भने चाहिँ विदेशीले पनि मलाई चाहिँ के भन्छ यस्तो लाग्यो कि क्या, लो पारिदिन मन लाग्यो क्या सर। किनभने विदेशीसँग कनेक्सन कसको हुँदो रहेछ? त्यो व्यवसायीको हुँदो रहेछ होइन।
व्यवसायको
विदेशीको एउटा खुफिया संयन्त्रको प्रमुखलाई काठमाडौँ ल्याउने, बालुवाटार हुल्ने काम त व्यवसायले गर्छ।
हो
अनि व्यवसायले सम्झौता गरिदिन्छ प्रधानमन्त्री को बन्ने भनेर, व्यवसायले ल्याइन्छ खुफिया संयन्त्रको चिफलाई, व्यवसायले पुर्याइन्छ विदेशमा कहाँ कहाँ जाने हो, उसले सबै के भन्छ त्यही सिङ्गापुरमा उपचार गराउन जाँदाखेरि सबै त्यही दिनेशलाल आचार्यले गरेको भन्ने कुरा आएको होइन,
हो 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 सतीशलाल आचार्य,
सतीशलाल आचार्य एनसेलवाला।
सतीशलाल आचार्य हो
अनि तपाईँको यिनले चलाउँदो रहेछ नि त देश, यिनलाई त व्यवसायीले कठपुतली जसरी पो नचाउँदो रहेछ नि त।
हो हो। तपाईँ यहीँबाट बुझ्नु न, नेताको उपचार गरिदिनु परे पनि सतीशलाल आचार्यहरू चाहिने। हेर्नुहोस्, अनि अरू अरू चाहिँ तपाईँको चाहिँ चुनावमा पनि पैसा दिन परे पनि व्यवसायी नै चाहिने। हेर्नुहोस् है, त्यति मात्रै होइन, पार्टी कार्यालय पनि व्यवसायीले भाडा तिर्दिन पर्ने। हेर्नुहोस्, एमालेको यो अस्ति 2 वर्ष 1.5-2 वर्ष यहाँ एउटा पार्टी कार्यालय थियो नि थापाथलीमा, अनि त्यो कसको घर, कसले खोजिदिएको थियो?
थापथली हाइटमा
हेर्नुहोस्, दुगड भनेको मोतीलाल दुगड भनेको, हेर्नुहोस्। अनि त्यही गरिदिए बापत उनले आयो नुन, आयोडिन, त्यो आयो नुन छैन, नुन धन्नै खाइदिए होइन। सरकारले को मातहतमा भएको त्यो नुन चाहिँ तपाईँको धन्नै धन्नै यिनीहरूले चाहिँ तपाईँको व्यवसायलाई दिएर त्यहाँ पनि चाहिँ तपाईँको नुनको सोझो धन्नै धन्नै गरिसकेको त्यति बेला पनि। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। यहाँ नेता पालिदिने व्यवसायीले, ठेकदारले, हेर्नुहोस्, उनको पार्टी कार्यालयको भाडा तिर्दिने उनीहरूले, हेर्नुहोस्, चुनाव खर्च दिने उनीहरूले, अनि किडनी फेरिदिनु पऱ्यो उनीहरूले गर्ने, हेर्नुहोस्, अरू थप उपचार गर्नु पऱ्यो उनीहरूले। त्यति मात्र होइन, यिनै उसले राम्ररी खतौडा लेखेको कुरा हेर्नुहोस्, स्ट्याटस अहिले पनि होला, मेटा छैनन् होला। केपी शर्मा ओलीलाई एउटा व्यापारीले इटालीबाट 12 जोर सुट ल्याइदिएको, त्यसको नेपाली मूल्य 65 लाख भनेर लेखेको अहिले पनि होला है। विरोध के अरे हाम्रो विरोध होइन, हाम्रो के अरे रामरी खतिवडाले हो, रामरी खतिवडाको स्ट्याटस त्यो अहिले पनि होला।
अघिल्लो संसदमा ओ राम्ररी खतिवडा
मैले स्क्रिनसट गरेर राखेको छु, त्यहाँ मेट्या भए स्क्रिनसट गरेर राखेको छु मैले। त्यस कारणले गर्दा अनि यिनको त शिरदेखि पाउसम्म लुई भिटन कसले किनिदियो भन्नुहोस् त? अब मलाई भनेको छ यो बेलायतका मान्छेहरूले, हेर्नुहोस् हो, ओलीलाई, शेरबहादुर देउवालाई, अरू अरू नेतालाई लुई भिटनको जुत्तादेखि लिएर त्यो घडीसम्म सबै एनआरएनएका त्यहाँका व्यवसायहरूले किनेर पठाइदियो, उपहार दिएको।
हो र?
यहाँबाट त रित्तो ब्यागेज मात्रै लिएर जानुपर्छ अरे, उहाँबाट त भरेर पठाइदिन्छन् त्यो।
त्यो घडी त उसले महतोले दिएको भन्ने कुरा पो आइरहेको थियो त होइन, उपेन्द्र महतोले।
हेर्नुहोस्, अब त्यो अब उनले दुर्गा प्रसाईले भने त्यो कुरा भन्ने कुरा आयो होइन। अब त्यो कुरामा चाहिँ अब के पुष्टि नभएको कुरामा हामीले बोल्नु हुँदैन।
तर एउटा कुरा प्रश्न के भयो भने नि, यताबाट तपाईँको कैलाश सिरोयालाई पक्रे रवि लामिछानेले, त्यस पछाडि अरुण चौधरीलाई पक्रे, विनोद चौधरीको बयान लिए, त्यस पछाडि उताबाट मारवाडीलाई कन्टिन्युसली हानिरहेका थिए दुर्गा प्रसाईले होइन। कतै न कतै यो सरकार चाहिँ तपाईँको व्यवसायी फ्रेन्डली भएन, अझ विशेष गरी मारवाडी समुदाय फ्रेन्डली भएन भन्ने रिडिङ त प्रष्ट आम जनताले पनि देखेका थिए नि होइन। केही मुठीभर मान्छेको हातमा देशको इकोनोमी गयो, मुठीभर मान्छेले नुनदेखि सुनसम्म सबै लगानी उनीहरूले गर्न थाले। त्यसकारण नेपाली जनता सबै रुँदै रुँदै विदेश जानु पर्यो। विदेशबाट कमाएर पठाएको रेमिटेन्स पनि त्यही मुठीभर व्यवसायहरूको हातमा गयो भनेर होइन तपाईँको केही किसिमको विद्रोह सुरु हुन खोजेको थियो। त्यसलाई डिरेल गराउन पनि यो गठबन्धन चेन्ज गराइयो भन्ने त प्रश्न भएन र?
त्यो प्रश्न भयो। अब तपाईँले भने त्यो समुदायको म त नाम त लिन्न, फेरि मलाई पनि साइबर क्राइम हाले हालै छ त्यो समुदायले पटक पटक हेर्नु है।
होइन, त्यो त अब दुर्गा प्रसाईले भनेको भएर हामीले के नराम्रो के भन्यौँ र?
अब हो होइन होइन, ठिक छ ठिक छ, त्यो कुरा एउटा।
आखिर उहाँहरूको लगानी छँदैछ होइन। तर विनोद चौधरी बालकोट गएको भोलिपल्ट पर्सिपल्ट नै यो सम्झौता हुनुले त त्यो कुरा प्रश्न पार्दैन र भने।
अर्को कुरा चाहिँ मैले त्यो ठिक छ, त्यो एउटा पक्ष भयो। अर्को कुरा चाहिँ तपाईँले नेपाली विदेशको कुरा गर्नुभयो होइन, मैले एउटा हिजो मात्रै एउटा सामाजिक सञ्जालमा भिडियो हेरेको थिएँ कि झोलुङ्गे पुलको यात्रा गर्दै थिएँ, 5-6 जना जति थिए त्यहाँ होइन। अनि अगाडि दुईजना पछाडि दुईजना चारजनाले चाहिँ रातो बाक्सा बोकिरहेको थिए कि झोलुङ्गे पुलमा, हेर्नुहोस्। अनि पछाडि बस्ने दुईजनाले चाहिँ उनको सुटकेसहरू होइन, नेपालबाट लगेको सुटकेसहरू थियो होला, त्यो घिसार्दै आइरहेको थियो। त्यस्तो हृदय विदारक छ हेर्नुहोस् है। यहाँ सास भएर गएको मान्छे उता लास भएर बाकसमा फर्किन्छ हेर्नुहोस्। त्यो बाकसले पनि फेरि यहाँ ट्याक्स तिर्नुपर्ने छ, मलाई त थाहै थिएन हेर्नुहोस्। यहाँ ट्याक्स तिरेर आउनुपर्ने छ, त्यो एयरपोर्ट ट्याक्स स्याक्स केही तिरेर मात्र बाहिर आउनुपर्ने रहेछ। जनतालाई यसरी लुट्ने, अनि व्यापारीलाई चाहिँ काकी चेप्ने, अनि व्यापारीलाई चाहिँ तपाईँको चाहिँ असारे महिना के अरे रुझाउने पानी के के भनेर गीत गाएर अनि मक्ख पर्ने।
हेर्नुहोस् न यहाँ तपाईँको लिगल,
त्यस कारणले गर्दाखेरि
तपाईँको सुन्नु न, लिगल्ली 15 खर्ब रेमिटेन्स देशमा भित्रिन्छ, लिगल्ली ट्याक्स उठ्छ 12 खर्ब रुपियाँ। इलिगल्ली कति रेमिटेन्स आउँछ होला होइन, तपाईँको ट्रान्ज्याक्सन कतिको हुन्छ होला, जिडिपी 60 खर्बको छ होइन, तपाईँको लिगल रेमिटेन्स आउँछ 15 खर्बको, तपाईँको राजस्व उठ्छ 12 खर्बको, भनेपछि अरू पैसा खोइ, जनतामा पैसा छैन।
तपाईँ कुरा त्यति मात्र होइन नि, लिगल्ली नै 19 खरब रहेछ रेमिटेन्स आउने, लिगल्ली 19 खरब अहिले यो वर्ष है, लिगल्ली यो वर्ष 19 खरब आउँदैछ।
जे भए पनि अब कहिलेकाहीँ तलमाथि होला। 12 खर्ब मुस्किलले उठेको छैन राजस्व,
इलिगल्ली 23 खरब आउँछ रेमिटेन्स इलिगल्ली चाहिँ टोटलमा हेर्नुहोस् है।
किनभने 50% भन्दा बेसीले त तपाईँको लिगल च्यानलबाट रेमिटेन्स पठाउँदैन।
हो त्यो छ। अनि त्यस कारणले गर्दाखेरि अब यसरी मुलुक चाहिँ रेमिटेन्सले धान्न परेको छ। अनि चाहिँ नेताहरू चाहिँ हो
तर यसमा पनि त खाए नि त, तपाईँको न राजस्व उठ्छ न जनतासँग पैसा छ, पैसा गयो कहाँ त भने क्या,
अनि हो कहाँ गयो भन्दा त्यति मात्र र तपाईँ कस्तो चाहिँ तपाईँको निर्मम भएर भन्नुपर्छ, विदेशीबाट लिने सफ्ट लोन र अनुदानमा त घुस खाइदिन्छन् यिनीहरू ढाकाहरू, अनि कमिसन ल हेर्नुहोस् त।
त्यहाँ त कमिसन हुन्छ अरे, 10% त लिगलै कमिसन हुन्छ भन्ने कुरा आयो।
अनि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मान्छे बेचेर गइरहेछन्। अब मलाई अमेरिकाबाट चाहिँ तपाईँको चाहिँ अब यो भनिदिनु पऱ्यो तपाईँले, हामीलाई चाहिँ इरिटेट भइसक्यो तपाईँहरूले त्यो भने सुन्दा पनि। हाम्रो यहाँ अमेरिकामा चाहिँ अहिले मान मर्दन भइसक्यो हेर्नुहोस्। अब चाहिँ नक्कली भुटानी शरणार्थी भनेर चाहिँ नभनिदिनु पऱ्यो हामीलाई। हामीलाई शुद्ध चाहिँ अब चाहिँ भुटानी रिफ्युजी भन्ने बित्तिकै चाहिँ तपाईँको अहिले पहिला अमेरिकामा नेपालबाट गएको भुटानी रिफ्युजी भन्दाखेरि 1 नम्बरमा राख्थ्यो अरे ऱ्याङ्किङमा, अहिले 10 पटक हेर्छ अरे अनुहार, हेर्नुहोस् सक्कली हो कि नक्कली हो भनेर। त्यस कारण त अब तपाईँले यो कुरा नगरिदिनु पर्यो।
ए
यहाँ चाहिँ रिफ्युजी त मेक्सिकोबाट आएको छ, इन्डियाबाट आएको छ, अफ्रिकन मुलुकबाट कति आएको छ होइन, संसारभरिबाट रहेछ होइन।
संसारभरिबाट छ नि
त्यसमध्ये नेपालीलाई 1 नम्बरमा राख्थ्यो, हाम्रो त्यत्रो इज्जत थियो हेर्नुहोस्। अहिले त काम गर्न जाँदा पनि नेप्लिज त्यो पनि भुटनिज रिफ्युजी भनिसके पछाडि हेर्ने दृष्टिकोणै फरक हुन्छ। के हाम्रो त्यो देशमा योगदान छैन, नेपालमा योगदान छैन? अहिले पनि हामी चाहिँ नेपाल भन्दा गर्व गर्छौँ। हिजो हामी नेपालमै थियौँ, भुटानमा पुग्यौँ, भुटानबाट नेपालमा खेदियो, त्यहाँबाट चाहिँ तपाईँको अमेरिकाले यता ल्यायो। अहिले पर्मानेन्ट हामी अमेरिकन नागरिक भइसक्दा पनि हाम्रो चाहिँ नेपालप्रतिको माया छँदैछ। अहिले पनि 8000 त त्यहाँ अहिले पनि रहेछ हेर्नुहोस्। कतिपयको कागजपत्र नबनेर होइन, बनाउन नजानेर कतिपयले चाहिँ देशै छोड्न मन नलागेर हेर्नुहोस् त्यो परिस्थिति रहेछ। त्यस कारणले गर्दा प्लिज अब तपाईँहरूले एउटा यो कुरो चाहिँ तपाईँले मिडिया मार्फत भनिदिनु पर्यो, यो नक्कली भुटनिज भन्ने कुराको सन्दर्भमा चाहिँ नेताले सक्कली नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको कुरो चाहिँ एउटा हो, त्यो चाहिँ सत्य हो। तर सक्कली भुटानी रिफ्युजीको सन्दर्भमा चाहिँ एउटा हामीले चाहिँ तपाईँ यो आशंकाको घेरालाई चाहिँ तोडिदिनु पऱ्यो, तपाईँले पनि बोलिदिनु पऱ्यो यो विषयमा। हामीलाई इरिटेटै भइसक्यो हेर्नुहोस्, त्यो कार्ड हेर्ने बित्तिकै हामीलाई 10 चोटि हेर्न थालिसक्यो, यहाँ व्यवहारै चाहिँ तपाईँको अर्को किसिमले गर्न थालिसक्यो भनेर।
होइन। सक्कली भुटानी शरणार्थीहरूको त बिजोग छ नि सर। 23 वर्ष त यहीँ नेपालमा बिताउनु भयो उहाँहरूले होइन, कतिपय त त्यहीँ जन्मिनु भएको छ।
अनि त्यस्तो छात्रमा बिताउनु भयो होइन,
धेरैजनासँग त डालसमा मैले आफैले भेटघाट गरेको छु होइन।
हो
तपाईँको भुटानको घर उहाँहरू कति सम्झिनुहुन्छ, भुटान जान पाइँदैन होइन, बिजोग छ उहाँहरूको बारेमा। सर एउटा कुरा के, प्रचण्ड सरकार ढल्न लागेपछि अथवा भनौँ एमाले काङ्ग्रेसको यो गठबन्धन बने पछाडि टेको लगाउनको लागि, त्यो ढल्न लागेको सरकारलाई टेको लगाउनको लागि दिल्ली पुग्नु भएको थियो पम्फा भूषाल सहित चार्ल्स म्यान्डेज भनेर हामीले हिजो कुराकानी गरेका थियौँ। चार्ल्स म्यान्डेजको बारेमा तपाईँलाई केही थाहा छ सर भनेर कुरा गरेका थिएँ, तपाईँले थाहा छैन भन्नुभयो। अलिकति हामीलाई इन्फर्मेसन एकजना व्यक्तिले कमेन्टको रूपमा लेखिदिनु भएको छ, बिनु लामा भनेर लेख्नु भएको छ। म पढेर सुनाइदिउँ किनभने दर्शकहरूलाई पनि यो जानकारी होस् भन्ने लाग्छ।
स्योर स्योर स्योर।
चार्ल्स म्यान्डिज नेपालमै जन्मेको खैरे हो क्यारे भन्नुभएको छ। यो शब्द चाहिँ प्रयोग नगर्नु भएको हुन्थ्यो होइन, विदेशी हुनुहुँदो रहेछ। चार्ल्स म्यान्डिजले नेपाली पासपोर्ट बोक्छ। नेपालमा 60-70 वर्ष अघि मिसनरी चलाउने चार्ल्स म्यान्डिजकै आमा हुन्। चार्ल्स म्यान्डिजको श्रीमती काठमाडौँकै रैथाने नेवारकी छोरी हुन्। त्यो चार्ल्स म्यान्डिजलाई करिब करिब 10वटा जति नेपालको भाषा बोल्न आउँछ। नेपाली त हामी नेपालीले जस्तो बोल्छ। टेलिफोनमा उसको स्वर सुन्यो भने खैरेको भन्ने, यो खैरे शब्द चाहिँ प्रयोग नगरे भन्थ्यो होइन, हो भन्ने गाह्रो हुन्छ। नेवारी पनि उत्तिकै राम्रो छ, तर के गर्ने, नेपालमा जन्मेर पनि नेपालको भलो चिताउँदैन रहेछ। खैरेको रगत नै खराब, खालि डिभाइड एन्ड रुल गर्ने खुरापाती दिमाग। तपाईँहरू पनि विश्लेषण गर्नु अघि राम्ररी रिसर्च गर्नुहोस्, खालि बकबक मात्रै नगर्नुहोस् भनेर उहाँले लेख्नुभएछ। चार्ल्स म्यान्डेजको विषयमा मैले अर्जुन गेवालले जे भन्नुभएको थियो त्यो पनि भने, किनभने उहाँ चाहिँ यही चर्चसँग जोडिएको भन्ने कुरा उहाँले बोल्नु भएको छ। त्यति मात्र होइन, जुन परमादेशले देउवालाई प्रधानमन्त्री बनायो त्यो परमादेश जारी गर्ने बेलामा पनि उनको विशेष हात थियो भनेर पनि अर्जुन गेवालीजीले आफ्नो ब्लगमा भन्नुभएको छ। त्यति मात्रै नभएर राधिका साक्यलाई लिएर केपी ओली पनि खाना खानको लागि उहाँको घरमा जानुभएको थियो र त्यो चार्ल्स म्यान्डेज स्वयंले ट्विट गर्नुभएको थियो भन्ने कुरा पनि आएको छ क्या,
अब यस्तो, अब यहाँ त नेताहरू खुले नाम भन्न थालिसके, अब हामीले यो कुरा खोज्नै पर्दैन। प्रचण्ड आफैले भन्यो नि, प्रितमजीले मलाई प्रधानमन्त्री बनाउनको निमित्त कति चाहिँ मेहनत गर्नुभएको।
सरदारले सरकार बनाइदियो भनेर।
हेर्नुहोस् त होइन, प्रितम सरकारले सरकार चलाउने नेपालको, सरकार बनाउने नेपालको भन्यो हामीले त्यति बेला पनि। अब अरू अरू सरदार पनि जन्मिया रहेछन् हेर्नुहोस्, नेपाली भाषै बोल्ने होइन, नेपालमै व्यापार व्यवसाय गर्ने पनि त सरदारहरू रहेछन् त, उनीहरूले पनि त ल्याए होइन विभिन्न चाहिँ तपाईँको खुफिया एजेन्सीका मालिकहरूलाई। त्यहाँ त उनको विषयमा मात्रै बोलेर हुँदैन कि हाम्रै पनि त यस्तो रहेछ नि, वंशजकै पनि त यस्तो रहेछ हेर्नुहोस् होइन, खाँटी वंशजको पनि अनि त्यत्रो त्यो प्लेन चलाएर बसेका मान्छे पनि।
वंशज होइन खाटी, फेरि नेपालमै हेलिकप्टर चलाएर होइन, पाइलट प्लेन चलाएर चाहिँ
त्यस कारणले गर्दाखेरि
फेरि उनको त पृष्ठभूमि नि, फेरि उनी त हाम्रो ऊ पनि पर्ने होइन, हाम्रो गाउँको राम्रै सम्बन्ध छ। मैले सबै त एक्सपोज गर्न मिल्दैन, तर यति त्यो ब्याकग्राउन्ड, यति स्ट्रगलको ब्याकग्राउन्डबाट आएका हुन् नि क्याप्टेन रामेश्वर थापा। अहिले उनको के छ साम्राज्य हामीलाई थाहा छैन, तर उनको बचपन चाहिँ निकै स्ट्रगलबाट गुज्रेको थियो कि।
अब अहिले त उहाँहरूको दाजुभाइमा पनि टक्राव भनेर आइरहन्छ बेला बेलामा होइन, अनेक कुराहरू छ, हामी व्यक्तिगत कुरातिर नजाउँ। तर जे होस् हामीले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा नेपालमा सरकार
तर आज होइन प्लेन त तपाईँको विजय लामाले पनि चलायो क्या, तिनको सम्पत्ति चाहिँ कति होला होइन, अनि तिनको सम्पत्ति कति होला क्या। हुन त
चलाए मात्रै होइन, उडाए मात्रै होइन, नेपालको इतिहासमा सबभन्दा बढी 1000 घन्टा उडाउने मान्छे हो विजय लामा, बेस्ट पाइलट।
सबभन्दा बेस्ट पाइलट नेपालको क्याप्टेन विजय लामा नै जस्तो लाग्छ मलाई।
हेर्नुहोस् त, विदेशीले नेपालमा आएर एउटा चाहिँ एभरेस्टमा फिल्म बनाउन खोज्यो, सुटिङ गर्न खोज्यो, उनीहरूले आफ्नो क्याप्टेन ल्याएन, तर विजय लामालाई प्रयोग गर्यो उनीहरूले सबभन्दा भरपर्दो क्याप्टेन भनेर। त्यही पनि त्यो हेलिकप्टर पनि एकदम रिस्कले उडाएको छ त्यहाँ। त्यो के फिल्म हो मैले ठ्याक्कै बिर्सेँ, त्यो फिल्मको निमित्त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यस्ता मान्छेहरूको चाहिँ सम्पत्ति कति, अनि 2-4 महिना 2-4 वर्ष चलाउनेहरूको हेलिकप्टर यसो उडा जस्तो गर्ने मान्छेहरूको कति हो। त्यस कारण यो सबै कुरा नेक्सस चाहिँ कहीँ न कहीँ गएर दलका नेताहरूको सम्पत्ति चाहिँ उनीहरूले तलाइदिने क्या हेर्नुहोस्।
होइन, यो मिडिया मालिकहरूको के भन्छ सम्पत्ति चाहिँ के छानबिनै नहुने हो?
अब त्यही त देखियो त हेर्नुहोस्, अब कसो कति त
कृष्ण ज्वाला देवकोटाको विषयमा अब हुन त बोल्न हुँदैन होला होइन, अब मार्छन् होला, खतरनाक मान्छे भन्ने सुनेको छु। तर उनी कुन पोजिसनमा थिए, उनी लन्डन जानुभन्दा अगाडि फर्केर आए पछाडि उनी रातारात कसरी त्यति धनी भए भन्ने कुरा सुन्छु होइन। अब क्याप्टेन रामेश्वर थापाको बचपन त मैले तपाईँलाई भनिहालेँ होइन, आज उहाँ कति खरबको मालिक हो थाहा छैन। अब तपाईँको अर्को यो सिरोहिया भन्ने छन्, उनको त कहाँ कहाँ कम्पनीमा लगाइन्छ उनलाई पनि थाहा छैन होला होइन, गोल्डन सेयर कहाँ कहाँ छ
कुन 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 कम्पनीमा लगानी छ, गोल्डन सेल कहाँ कहाँ छ, कुन कुन नागरिकता प्रयोग भएको छ उनीहरूलाई थाहा छैन, बिचरा गाह्रो छ हो।
उनीहरूलाई थाहा छैन। अनि यस्तो अवस्था छ क्या।
त्यस कारणले गर्दाखेरि अब सुन्नु न, अब यिनीहरूसँग नेता त यसरी झुकिया छ,
अब अरूको त धेरैको नाम नलिउँ होइन। ऋषि धमलाकै कुरा गर्नु न, ऋषि धमला कति बाको कति चोरेर आएको भने होइन, 500 कि 100 रुपियाँ कति चोरेर आएको भन्ने त उनीहरूले भनेको कुरा हो है, हामीले भने होइन।
500 कि 1000 चोरेर आएछ भने
तर आज उनी कतिको मालिक छन्?
ठिक छ। अब यो विषय उनको लोन पनि होला, फेरि उनको चाहिँ हेर्ने है, लोन पनि होला, फेरि ऋण पनि होला होइन।
के अरे
त्यस कारण फेरि यस्तो छ, अरूको र उनमा चाहिँ अलिकति के फरक छ ऋषि धमला र अरूमा चाहिँ भन्दा उनी जाँड रक्सी पनि खाँदैन, एउटा कुरा उनको काम गराएको खटाइमा अरू कसरी कमायो भन्ने कुरा म छोडिदिउँ होइन, तर खटेको कुरामा चाहिँ म पनि चाहिँ तपाईँको त्यो खटाइमा चाहिँ म पनि कायल छु।
लोन छ, तर लोन बाहेकको पनि एकछिन एकछिन सर, काम म त त्यो मान्दिनँ सर। नारायण गाउँ के नारायण वाग्ले पनि त कान्तिपुरकै ऊ हुन् नि, सम्पादक हुन् नि त।
हेर्नुहोस्, सम्पादक डबल डबलपल्ट प्रधान सम्पादक हो, दुई
सुधीर शर्मा पनि त कान्तिपुरकै सम्पादक हुन् नि। सुधीर शर्माको चाहिँ मलाई थाहा छैन, तर नारायण वाग्ले त खोइ काठमाडौँमा घर पनि छ जस्तो लाग्दैन, लुखुर लुखुर हिँडिरहेकै देख्छु। अहिले पनि उहाँ गएर चाहिँ तरकारी खेती गरिरहनु भएको छ।
होइन, त्यो त होइन, उहाँको घर नभए चाहिँ होइन, तपाईँलाई थाहा रहन्छ, घर चाहिँ छ उहाँको पनि।
अँ अँ
त्यो हिँडेको कारण चाहिँ उहाँलाई सुगर छ, कुरो भयो नि, सुगर भएको कारणले गर्दा उहाँ हिँड्नुहुन्छ।
अँ
कान्तिपुरकै प्रधान सम्पादक हुँदा पनि त्यही मेरो घर चाहिँ अगाडिबाट थापाबाट लुहुर लुहुर हिँडेर आउने उहाँ जहिले पनि, पछाडिपट्टि एउटा झोला बोक्ने।
तर म धेरैजना चिन्छु क्या, पत्रकारिता गरेर जीवनभर पत्रकारिता गरेर पनि काठमाडौँमा एउटा भाडाको कोठामा बस्नु भएको छ होइन, जीवनभर पत्रकारिता गर्ने पनि।
यस्तो त्यसको लागि त हामीले अरू हेर्नै परेन। हेर्नु, त्यत्रो लामो समयसम्म एउटा टेलिभिजनमा काम गरेको भूषण दाहालकै गाडी हेर्नु नि कस्तो छ हेर्नुहोस्।
भूषण दाहाल, अरूको गाडी हेर्नुहोस्।
अनि अस्ति बरु आएर त्यही कान्तिपुर छोडेर आएर युट्युब चलाएका साथीहरूको बरु घर गाडी भइसक्यो, घर पनि जोडे गाडी पनि जोडिसके युट्युबबाटै हेर्नुहोस्। तर त्यो तपाईँको चाहिँ त्यस्तो ठुला चाहिँ तपाईँको मिडियाको प्रधान सम्पादक, टेलिभिजनको चाहिँ तपाईँको डिरेक्टर भएर काम गरेको मानिसहरूको अवस्था हेर्नुहोस् त, अहिले युट्युबमा झर्नु पऱ्यो परेन हेर्नुहोस्।
सुधीर शर्माकै कुरा गर्नुहोस्।
सुधीर शर्माकै कुरा गरौँ, टीकाराम यात्रीकै कुरा गरौँ, उहाँहरू कस्तो युट्युबे भन्नुहुन्थ्यो, तपाईँहरूलाई युट्युबे भन्नुहुन्थ्यो, उहाँहरूले सुरु गरेको थियो युट्युबे भन्नलाई।
अहिले त उहाँहरू
हेर्नुहोस् युट्युबमा
हो र होइन होला, मैले उहाँको मुखबाट त सुने छैन।
ए तपाईँ उहाँहरूको त्यो अन्तर्वार्तामा होइन, उहाँहरूले तपाईँहरूप्रति लक्षित गरेको शब्द कटाक्ष सुन्दाखेरि होइन, टीकाराम यात्रीको शब्दमा भन्दा कटाक्ष के सुन्दाखेरि त ओहो उहाँहरू त चाहिँ तपाईँको मलाई त के लाग्थ्यो भन्दा यिनीहरू त भुइँमा पनि हिँड्दैन होला है जस्तो लाग्थ्यो क्या। हेर्नुहोस्, गाडीबाट लिफ्टबाट, गाडीबाट लिफ्टमा सिधै, लिफ्टबाट सिधै छ तला माथि, छ तला माथिबाट सिधै गाडीमा टेक्ने, त्यस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
हेलिकप्टर।
अनि अलि टाढा जानु पऱ्यो भने हेलिकप्टर त्यो लाग्थ्यो, तर अहिले कहाँको के हैसियत भन्ने कुरा थाहा भइहाल्यो। टीकारामै यात्रीको पनि यत्रो फुच्चेको डल्लो गाडी रहेछ सानो होइन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ त के रहेछ भन्दा मैले त्यही भएर अस्ति पनि तपाईँलाई एकचोटि भनेको थिएँ, यी मिडियाका मालिकहरूसँग राति सँगसँगै एउटा टेबलमा बसेर हुस्की खान पायो भन्दैमा तिनका प्रधान सम्पादकले ठुलो नाक बनाएर नखोके हुन्छ है, तिमीहरूको पनि हैसियत हामीलाई सब थाहा भइसक्यो।
हो र।
भोलि तिमीलाई पनि के चित्त बुझ्दैन अथवा तिमीलेबाट लिने कुरा के लिइसक्छ मिडियाका मालिकले, यिनै प्रधान सम्पादकहरू जो अहिले युट्युबमा छन् नि यिनीहरूलाई जस्तै भ्वाक्क लात्ताले हान्दाखेरि थाहा पाउला। हेर्नुहोस्
सर, यो देशको सुरक्षा संयन्त्र कसले हेर्छ होइन? जस्तो एउटा मिडियाको मालिक कुनै देशको अर्को देशको सुरक्षा तपाईँको खुफिया संयन्त्रको मालिकलाई काठमाडौँ ल्याउने, झार्ने, बालुवाटार छिराउने औकात राख्छ भने नि मिडियाको मालिकसँग त धेरै इन्फर्मेसन हुन्छ, गम्भीर सूचनाहरू पनि हुनसक्छ। अनि त्यो सूचना आदान प्रदान भयो भने भोलि को जिम्मेवार हुन्छ? देशको सूचनाको विषयमा चाहिँ कसैले यो कुरा गर्नु पर्दैन, यो हेर्नु पर्दैन?
हो, यसको विषयमा नि यो विषय नि यो यति गम्भीर विषय छ, तपाईँले हेर्नुहोस् होइन। यिनै नेताहरूले जब पत्रकार र नेताको जो एउटा ग्याप हुन पर्थ्यो नि, त्यो ग्यापलाई तोडेर बालुवाटार बोलाएर सँगसँगै हाँसी मजाक गरेर चियर्स गरेर रक्सी खान थाले नि, हुस्की खान थाले नि, त्यस पछाडि मिडियाका मालिकहरूले यी सबैका कर्तुतहरू लिएर बसेको छ हातमा। हेर्नुहोस्, व्यवसाय र मिडियाका मालिकहरूले त्यस पछाडि यिनीहरू थुरुरु भएर काम नपरेको छ, थुरुरु भएर काम नपरेको छ।
अरूको त
म त यो मिडियाका मालिकहरूलाई दोषै दिन्न, यिनीहरूले मध्यरातमा मिडियाका मालिकलाई हुस्की खानको निमित्त बालुवाटारमा अफर गर्नुहुन्छ।
होइन, अरूको त होइन, नेता छ
अनि विजय कुमार पाण्डेहरू जस्तोले कार्यक्रममा बालुवाटारको कोठा कोठामा जाँड खाएर चाहिँ छाडेको छु भन्दाखेरि ती छेउमा बसेको पूर्व प्रधानमन्त्री हाँस्नुहुन्छ। यस्ता चाहिँ तपाईँ लाचारहरू भइसके पछाडि अनि तपाईँ हामीले के गर्न सक्छौँ क्या? तपाईँ हामीले त कति धान्ने क्या?
होइन, होइन ठिक छ,
त्यही गर्दा म त के भन्छु, तपाईँ पनि यो चाहिँ गम्भीर गम्भीर प्रश्न गरेर हुन त तपाईँको जनतालाई सुसूचित गराउने एउटा चाहना होला, तर धेरै सुन्नु न, धेरै रिस्क लिने काम, धेरै गम्भीर सूचनाहरू खोल्ने कुरा गरेर होइन, टाउको दुखाएर कहाँ कहाँबाट सर्च गरेर कहिले कहाँ भनेर त्यो घटनाक्रम सम्झी सम्झी सम्झिनु पर्ने हामीले तपाईँले नै सम्झेर यो नगर्नु के।
जस्तो जनताले नि बुझ्नु त पऱ्यो नि,
तपाईँले तपाईँको टाउको माथिको आकाश धान्नु सक्यो, म पनि मेरो टाउको माथिको आकाश धान्छु, यो बढी आकाश धान्ने काम नगरौँ। हुट्टीट्याउँले जस्तो राति सुत्दाखेरि हुट्टीट्याउँले त्यही गर्छ अरे होइन, मुन्टो चाहिँ तल बल्लमा गाडेर दुईवटा खुट्टा चाहिँ माथि राख्छ अरे क्या, किन भन्दा होइन प्रलय नै भएर आकाश खसेर यो चाहिँ यो चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको चाहिँ पृथ्वीका मान्छेको भस्म गऱ्यो भने त बर्बाद हुन्छ।
होइन ठिक छ। मलाई कसै सुन्नु न, मेरो व्यक्तिगत रेसिपी न आकाश मैले
त्यस कारणले गर्दाखेरि म चाहिँ धान्छु भन्छ अरे।
होइन, मैले त्यो हुटिट्याउने
त्यस कारणले गर्दा नि त्यहाँ त्यस्तै तपाईँले एउटा खुट्टा मैले एउटा खुट्टा उचालेर यो काम नगरौँ, आफ्नै टाउको माथि मात्रै धानु।
होइन, सुन्नु न,
यो बेकार यिनीहरूले चाह्यो भने के के गर्न सक्दो रहेछ तपाईँलाई थाहा भएन।
अनि थाहा भइसक्यो
एकजना तराईका पत्रकारलाई के गर्यो, तराईको एकजना पत्रकारलाई त्यहाँ
बाइकमा गाजा हालिदिएर लागु औषधमा
सिसिटिभी नभएको भए त्यो जिन्दगी सडेन। हेर्नुहोस् त, सड्थ्यो नि त्यसो जिन्दगी, कति टर्चर हुन्थ्यो होला, कति के गर्थ्यो होला तिनलाई।
कति सडाएछन् नि।
उल्टो पऱ्यो भने उस्तै पऱ्यो भने चाहिँ तपाईँको चाहिँ भाग्यो भनेर चाहिँ सुट गरिदिनु पनि सक्थ्यो। त्यस कारणले गर्दाखेरि यिनीहरूले चाह्यो भने जे पनि गर्छन्। हामी यो चाहिँ तपाईँको सानो मान्छे ठुलो मुख नगरौँ, जति छ त्यति मात्रै गरौँ। त्यस सबैलाई देश चाहिएको छ भने त सबैले बोल्न पऱ्यो नि। लुवाठहरू एउटा चाहिँ तपाईँको चाहिँ बोल्न आउँदैन बाहिर, अनि यहीँ अहिले तल कमेन्ट हानिहाल्छ फेरि, डरायो भन्छ क्या अहिले यहाँ, डरायो पनि कहाँबाट के भयो भन्छ, आइज न सबै। म त चाहिँ तपाईँको दिमाग तात्छ क्या कहिले कहिले त, आउनु पऱ्यो नि सबै, देशको माया हुने त सबै एकचोटि आउनु पऱ्यो न। ल आह्वान गरौँ न, ल तपाईँहरू सबैले भन्नुहोस्, बौद्धिक वर्गहरू सबै सडकमा आउनु पऱ्यो, हामी पनि आउँछौँ भन्नु ल। म नै आह्वान गर्छु र सबैलाई घर घरमा गएर भेटेर म बोलाउँछु सडकमा।
होइन होइन, यो देश त बिगारेको त्यो बौद्धिक वर्ग भन्ने रहेछ। यस्तो गम्भीर चिजमा किन बोल्दैन कि त्यो बौद्धिक वर्ग?
अनि हो तपाईँ यही कुरा नि ल, तपाईँलाई यहीँ रोकेँ, तपाईँलाई म यहीँ रोकेँ।
तिनीहरूलाई यो कुरा सिरियसै लाग्दैन क्या। सुन्नु न, मिडिया मालिकले खुफिया संयन्त्रको होइन चिफलाई रिसिभ गर्ने, बालुवाटार छिराउने काम गर्छ भने यो त राष्ट्रघात हो नि, र देशद्रोह
देशद्रोह, देशद्रोह, यस्तोलाई त देशद्रोहको मुद्दा लाग्नु पर्थ्यो। तर यही कुरा तपाईँले मलाई जसरी सोध्नुभयो नि, ल त यही कुरा नागरिक समाजको अगुवा भन्नेहरू अनि चाहिँ तपाईँको चाहिँ अरू अरू जो बौद्धिक वर्ग भनिन्छ, बौद्धिक वर्ग भन्नुहुन्छ, तपाईँलाई त्यसलाई उहाँलाई गएर सोध्नुहोस् त, कुरा बटारेर चाहिँ तपाईँको क्यामेरा बन्द गर भन्ने हो कि कुरा बटार भन्ने हो कि यस्तो सोध्छस् भने म अन्तर्वार्ता दिन्न भन्ने हो कि के गर्छन् तिनीहरूले।
सोध्छु म त सबैलाई सोध्दैछु।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ बेकार यो चाहिँ तपाईँको चाहिँ अब जीवन अझै लामो छ क्या। हेर्नुहोस् 40को वरिपरि भयो, 80 त बाँचिन्छ होला, हातेर 84 भनेको छ मलाई त झन्।
हातेर
अनि त्यस कारणले गर्दाखेरि अब यो विषयमा हामीले जति जति छ क्या, धेरै टाढाको कुरा पनि नसोचौँ क्या, धेरै टाढाको कुरा पनि नसोचौँ।
ल ठिक छ त्यसो भए। अनि टाढाको होइन, तर अहिले त उठ्नु पऱ्यो नि त, किनभने करेन्ट इस्यु हो क्या।
हो
त्यो व्यवसायीले देशमा भावी प्रधानमन्त्री को बन्ने भनेर चुन्ने हैसियत राख्छ, अनि त्यही व्यवसायीले अर्को देशको खुफिया संयन्त्रको चिफसँग सम्बन्ध राख्छ भने उसको लोयल्टी कतापट्टि हुन्छ? उसको लोयल्टी कहाँ हुन्छ ल भन्नुहोस् त? उसले त्यही त्यो रको चिफको आधारमा चाहिँ यहाँ प्रधानमन्त्री नियुक्ति गरे हो कि होइन त? ल भन्नुहोस् अब।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यहाँ मुख्य सचिव, गृह सचिव, परराष्ट्र सचिव को हो नि भन्ने कुरा पारीबाट निर्धारण हुन्छ, अनि तपाईँ चाहिँ फेरि औँला ठडाउनुहुन्छ मलाई। हेर्नुहोस् मन्त्रीको त परै जाओस्, हेर्नुहोस् अब मैले आजै सुन्दैछु, हेर्नुहोस् एक ठाउँमा कतै मैले फोन लगाएको थिएँ, आजै सुन्दैछु गृहमन्त्री रमेश लेखक हुने भइसक्यो अरे, पक्का पक्की 100%। हेर्नुहोस् यस्तो आइसक्यो कुरा, पक्का पक्की कुरो अरे, रमेश लेखक अबको भावी गृहमन्त्री। ल हेर्नुहोस् रमेश लेखकको चाहिँ तपाईँ नाम पक्का पक्की भइसक्यो अरे।
आर्जु देवा नहुने रे? अनि गृहमन्त्री त अनि के गगन थापा त अनि हात जोड्या जोडे हुनुहुन्छ त?
अनि भनिसके, अनि ल हेर्नुहोस्, अनि उहाँको अहिले नम्बरै छैन अरे, हेर्नुहोस् गृहमन्त्रीमा, अनि समय नै भएको छैन अरे, त्यस्तो छ।
ओलीलाई देख्ने बित्तिकै गगन थापाले हात जोड्या जोडे हुनुहुन्छ त? नम्बरै छैन रे। ए
अनि तपाईँ उठ्न पऱ्यो नि भन्नुहुन्छ, नउठ्या हो। एमसिसीको विरोध गर्नलाई त्यस्तरी चाहिँ तपाईँको कोरोनाको समयमा कुदिआएन हामी, डबल मास्क लाएर तेब्बर मास्क लाएर कोरोना हामीलाई कतिचोटि भयो? तपाईँलाई कोरोना कतिचोटि? 7 चोटि जति भएन, 7-8 चोटि मलाई नै भएन कोरोना।
कति भयो भएन
कोरोना कति थल्यौँ हामी, तर पनि सिटामल खाएर, डबल खाएर, तेब्बर खाएर चाहिँ अय्यार आथो गरेर पनि त्यत्रो चाहिँ आन्दोलनमा गएँ होइन। अब एक दिन त म एक्लै परेँ, हेर्नु संसद भवन घेर्ने आज भनिहालेँ, हेर्नुहोस् जानु परियो, कोरोनाको पिक our छ, गल्लीबाट लुकी लुकी गएको एउटै आउँदैन रहेछ फेरि।
कोही आएन,
हेर्नुहोस् घेर्न त घेर्ने, मेरो पालो अब कोही आएन, मान्छे भयो पो घेर्नु, मेरो पालो यसो रङरिङ्गै लाएर आएँ, घेर्नु त पऱ्यो हेर्नुहोस्।
एक्लै हेर्नु।
अनि एक्लै घेरेर आएँ मैले, के भन्दा वचनको पक्का त हुनु पऱ्यो नि। ओलो छेउबाट गएँ, त्यही छेउमा आएर चाहिँ टक्क एक राउन्ड घेरेँ, हेर्नुहोस् करिब करिब 1 किलोमिटर जति हुँदो रहेछ, अनि फुत्त घरतिर आएँ। अब के गर्नुहुन्छ, अब एकचोटि लट्ठी खाएको त्यो सम्झेपछि झनन नगर्छ हेर्नुहोस्। अनि अब त्यहाँ पुलिस भाटा चाहिँ जुत्न जान भयो एक्लै, त्यस कारणले अब नउठ्या हो र भने क्या। तर जनतै उठ्दैन नि त, सबै चाहिँ तपाईँको चाहिँ मरेको लास भइसक्यो त। अनि तपाईँ र मैले मात्रै चाहिँ जबरजस्ती बल गरेर हुन्छ र? बल गऱ्यो भने चाहिँ त्यसले हो त्यो बुझाइदिने प्रयास गरे हो, हाम्रो यो प्रयास हो, हो हाम्रो यो सही सानो प्रयास हो।
बुझाइदिने प्रयास मात्रै हो हाम्रो काम चाहिँ, बुझाइदिने प्रयास हो। यो गलत हो है भन्ने कुरा गलतलाई गलत चाहिँ भनिदिनुपर्छ कि।
गलत र गलतलाई गलत, सहीलाई सही हामीले भनेका छौँ।
अब हिजो इन्टरभ्यू
अब यो भन्दाखेरि पनि अब जनता उठ्दैनन् भने त अब त्यो भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्ने हो। अब काँध हाल्न सकिँदैन, काँध हाल्यो भने गोरुले आफूलाई लडाएर लैहाल्छ। हेर्नु।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।